सम्पूर्णमा नमस्कार। Welcome to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाकै छु। आज भने म घाँस काट्न खेततिर आएको छु। हामीले असारमा रोपिएको धानको अवस्था अहिले यस्तो भइरहेको छ। अब 15-20 दिनमा यो काट्ने हुन्छ। मैले असारको भिडियो पनि राखिसकेको छु। अब कार्तिकको भिडियो बनाउने प्रयास गरिरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। हामीले यो अहिलेको अवस्थादेखि मैले काटेर थन्काउने बेलाको सम्मको भिडियो बनाउने छु। अन्तिमसम्म हेर्नुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। यस्तो छ हाम्रो खेत। यसलाई कमेरेको खेत भनिन्छ। ल हेर्नुहोस्, सबै बुट्टाले ढाकिसकेको छ। त्यही पनि धान यस्तो ल ल भएर झुलिरहेको छ, देख्न सक्नुहुनेछ। अब हाम्रो धान पाकेर पनि काट्न सुरु भइसकेको छ। यता यस्तै छ धान काटाइ। ल हेर्नुहोस्, यसरी धान काटाइ सुरु भइरहेको छ। यस्तै छ गाउँघरतिर। अब कार्तिक लागेको छ, कराकर मानो खाएर मुरी उब्जाउने भने जस्तै असारमा अब चाहिँ त्यही रोपिएको धानलाई थन्काउने राम्रोसँग भनेर यसरी काटिएको छ, देख्न सक्नुहुनेछ। मैले गाउँको परिवेशलाई निहालेर भिडियो बनाइरहेको छु। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। यस्तै छ हाम्रो धान काटाइ। यस्तो छ, सबैले अर्म पर्म गरेर धान काट्ने कार्यक्रम भइरहेको छ। ल हेर्नुहोस्, यस्तै छ गाउँघरतिर। हामीले थोरथोरै धान काटेर पनि यहाँ ठटाउन सुरु गरिसकेका छौँ। दाजुभाइले ठटाउनु भएको छ। म चाहिँ यता क्यामेराम्यान रूपमा यसरी हाम्रो यो बिरौटामा धान ठटाउने काम भइरहेको छ। यसरी विभिन्न कोही ठाउँमा उठाउने, कोही ठाउँमा ठटाउने, कोही ठाउँमा काट्ने, कोही ठाउँमा पराल छिट्ने, यस्तै काम भइरहेको छ। यहाँ देख्न सक्नुहुनेछ। यता हाम्रो दिदी तिहारमा आउनुभएको, धान काट्न जान्छु भनेर खेततिर आउनुभएको छ। ल हेर्नुहोस्, चितवनमा बस्नुहुन्छ। उहाँको क्यान्सर गेट 1 नम्बर गेटमा सुवेदी गेस्ट हाउस रहेको छ। कोही जानुभयो भने बिरामीहरू यसो सम्पर्क गर्नुहोला। हेर्नुहोस्, हाम्रो खेतमा टौवा थियो, त्यसैको लागि दाजुभाइले यहाँ पराल बाँध्नु भएको छ। यसलाई पोहोरको टौवा, अहिलेको टौवा फेरि अब यहाँ हालिन्छ कि हालिँदैन, अहिलेको चाहिँ घर लैजाने क्रममा छौँ। हामीले कोही धान पाक्दै छ, कोही तल काटिसकेका छौँ। यस्तै छ हाम्रो धान काट्ने कार्यक्रम भइरहेको छ। दिदीले घाँसको मुठो लिएर आइसक्नु भएको, डोकोमा एक भारी चरप्प। माइत आएको बेला पनि काम गर्न छोड्नुहुन्न हाम्रो दिदी चाहिँ यस्तो हुनुहुन्छ। हेर्नुहोस्, माइत आएको बेलामा बस्ने होइन, काम गर्ने हुनुहुन्छ। यस्तै छ हाम्रो धान काटाइ पनि सुरु भइरहेको छ। यसरी दाजुहरू भोलि जाने अरे, त्यही भएर आजै धान काट्ने कार्यक्रम भइरहेको छ। यस्तै छ मेरो पारा। यस्तो ल हेर्नुहोस्, यसरी हाम्रो धान काटाइ सुरु भएको छ। ल देख्न सक्नुहुन्छ दाजुभाइ ट्याक्क भोलि जाने अरे भनेर आजै हामीले धान काट्न लगाइयो। यस्तै छ। ल हेर्नुहोस्, धान पानी परेर बिजोग बनायो, पानीले खत्तम बनायो। हिजोबाट पानी पर्न सुरु गरेको छ। सबै धान भिजिसक्यो, हिजो काटियो। हेर्नुहोस्, सबको धान भिजेर हरिबिजोग बनायो पानीले। कार्तिकमा मैले त अहिलेसम्म जानेको थिइनँ यसरी पानी आएको। ल हेर्नुहोस्, यसरी सबैलाई दुःख दियो यो पानीले गर्दा। ल हेर्नुहोस्, यस्तो पाकेको धानमा पानी आएर भिजेपछि अब के हुन्छ हालत। ल हेर्नुहोस्, अहिलेको कार्तिक नसोचे जस्तो भयो। राम्रै घाम लागेका थिए। ल हेर्नुहोस् त यो पारा हाम्रो गरा गरा ठटाउँदै सुकाउँदै हामी त निकै दुःख पाइयो यो कार्तिकमा। ल हेर्नुहोस्, यस्तो छ, गरा गरा ठटाउने अनि गरा गरै सुकाउने। ल हेर्नुहोस्, यस्तो छ हालत। ल हेर्नुहोस्, हेर त पानी धान गरा गरा सुकाइएको छ यस्तै। ल हेर्नुहोस्, हरिबिजोग बनाए। यस्तो कहिले भएको थियो भने कमेन्ट गर्नुहोला, कति सालमा भएको थियो, मैले त बल्लै जाने। त्यस्तै छ, बुढापाकालाई त यस्तो त जानेका थिएनन् बा भन्छन्। यस्तै छ, हेर त धान भिजेर हरिबिजोग बनायो। ल हेर्नुहोस्, यस्तो छ, पानीसितै ठटायो, गरा गरा सुकायो, यस्तै छ। गाह्रो छ हौ, गाह्रो छ। कार्तिक अहिले दुःख दियो। यस्तै छ।
गरा गरा ठटाओ, गरा गरा सुकाओ, यस्तो छ हालत। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो यस्तो।
देखाउला। अब हाम्रा बाको यस्ता के गर्ने मैले कहाँ देखाएको है, मैले देखाउँदा नि।
ल हेर्नु, यो 6-7 दिन पानीले गर्दा ल हेर्नु धानको हरिगति यस्तो छ। ल हेर्नु, पानी चुहेको छ, गाह्रो छ अहिले। धान पनि झरेर उस्तै बनायो। यो कार्तिक सबैभन्दा दुःख बनायो। ल हेर्नुहोस्, कार्तिक मास काटेको धानमा पानी आएपछि कृषकलाई के हालत भयो। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, पानी पानी। यसलाई ल ठटाएर फेरि सुकाउनु पर्नेछ। धान सुकाउने, पराल सुकाउने यस्तै छ हौ गाउँतिर। अहिलेको कार्तिक चाहिँ झरी कार्तिक भयो, दुःख दियो क्यार यो यस्तो। इन्द्र देवताले नि हेरेनन्। ल हेर्नु, दिउँसो धान ठटाइयो, अहिले ल्याएर घर सुकाइएको छ। हालत यस्तो छ। यी चिसा धान हक्कुवा हुने भयो भन्नुभएको छ मम्मीले, गुनासो गर्नुभएको छ। ल हेर्नुहोस्, छोपेर तल टाटो माथि हालेर माथिबाट शीत पर्छ भने छोपेका छौँ, यस्तो छ हालत। ल हेर्नुहोस्, कहिल्यै नदेखेको जात्रा हाँडी गाउँमा भनेको जस्तै हो। ल हेर्नुहोस् त, ल हेर्नुहोस् पार। ल हेर्नुहोस्, मम्मीको गुनासो पनि सुन्नु है त। ल हेर्नुहोस् है, ल हेर्नु,
हेर साथी हो, मैले यस्तो धान जति भिजेर राति आउन सुकाइछु, पिँडिया सुकाइछु। अब केटाकेटीलाई के खान दिने हो? यस्तो हक्कुवा हुने हुन् कि जम्मै उम्रिया छ नि। त्यही भएर यति दुःख परे, के गर्ने?
ल हेर्नुहोस्, हामीले धान ठटाएर पुरै गरा गरामा सुकाएर, ल हेर्नु, पुरै धान काटेर सुकाए जस्तो छ, तर यो धान ठटाएर सुकाएको। ल हेर्नुहोस्, हेर्नु त हालत, गरा गरामा ठटाउँदै सुकाउँदै। ल हेर्नुहोस्, यस्तो पाखा लाँदै सुकाउँदै यस्तो छ हालत। ल हेर्नु, फेरि बाँकी भएको धान पनि काट्ने सुरु गरिसकेका छौँ, अब पानी नपर्ला भनेर। भिजेको पराललाई सुकाई पल्टाइ पल्टाइ गरेर हामीले चाहिँ आज घर लानिँदै गऱ्यौँ। चिसो चिसो भए पनि फेरि पानी पर्छ कि भनेर बुवा मम्मीले भारी बाँध्नु भएको छ। म र यता समी अङ्कलले बोकेर आएका छौँ। यस्तै छ गाउँतिर। ल हेर्नुहोस्, मम्मीले यहाँ मान्छे अभाव छन्, आफै बताउन लाउनु भएको छ। यस्तै छ, पराल बोक्न परेको छ हामीले। मम्मीले हेर्नुहोस् कसिनु भएको छ भिज्यो धानलाई, अलिअलि भयो भने धुलो फाल्छु भनेर कसिनु भएको छ। ल हेर्नुहोस्, यस्तो छ हाम्रो कार्तिक अहिलेको।
हुन्छ गाउँमा छोरो मान्छेको अभाव छ, छोराछोरी गाउँमा बस्दैन, बुढाले मात्रै गर्न सक्दैन हो, त्यसरी गर्नुपर्छ के हो, यसरी चाहिँ गर्नुपर्छ। महिलाले जान्दैन भन्ने कुरा केही हुन्न हो। देशबाट आएको महिलाले धान बटार्न जान्दैन मान्दैन।
ल हेर्नुहोस्, यसरी मम्मीले बताइराख्नु भएको छ, उता बुवा र अङ्कलले भारी बाँध्नु भएको छ। यस्तै छ गाउँतिर खेतीपाती गर्ने खाने यस्तै छ गाउँतिर, यस्तै भइरह। यो चिसो धानलाई अलिअलि बताउन प्रयास गर्नुभएको छ, तर नमी पनि हुन्न पछि त्यही पनि अलिअलि धुलो फाल्न प्रयास गर्नुभएको छ मम्मीले। यस्तै छ गाउँतिरको अहिलेको कार्तिक, दुःख भयो। हेर्नुहोस्, यता चाहिँ धान ठटाएर बताउँदै हुनुहुन्छ अङ्कलले। ल हेर्नुहोस्, हाम्रो कार्तिक चाहिँ यस्तै यस्तै गरेर बित्दैछ। केही तर लगाउँदैछौँ, केही भने थन्काउन बाँकी नै छ। क्रमशः पानीले भिजाए पनि तैपनि हरेस नमानी सबैलाई व्यवस्थापन गर्दैछौँ। यस्तै छ। यता चाहिँ कान्छा बाको धान ठटाइराख्नु भएको थियो आज, त्यो सकेर आज बताउनु लाउनु भयो भर्खर। ल हेर्नुहोस्, खेतमा भिजेको पराललाई यसरी फेरि पुनः घर ल्याएर पनि फेरि सुकाएर टाउमा थोरै गरेर हाल्दैछौँ। हाम्रो कार्तिक कस्तो भयो होला कमेन्ट गर्नु होला, हेर्नु होला। हेर्नुहोस्, भारी बोकेर ल्याएका चिसै छन्, तिनलाई फेरि घर ल्याएर सुकाएर फेरि कुन्छ भनेर फेरि टाउमा पनि थोरै गरेर हामीले चाहिँ टाउवा जुराइयो। यसरी सुकाउँदै ओर्दै हामीले टाउवालाई चाहिँ आज जुराइयो। हेर्नुहोस्, खेत पानीले भिजाएर पराल खेताभरि गरेको थियौँ, हामीले चाहिँ थोरै थोरै गर्दै लगेर सकियो। अब चाहिँ हाम्रो फेरि जौ गहुँ छर्ने हिउँदे खेतीको लागि सुरु गरिएको छ।
यसरी मैले धान नकाट्दादेखि काटेर के के दुःख पाइयो पुरै भिडियो राखेको छु, हेर्नुहोला।